र आज हामी चौथो शनिबारको दिन फेरि पनि हामी अहिले उपस्थित भइसकेको छौँ। यहाँनिर आज पनि हामी यो वाचिम्ले खोलामा श्रमदान गर्नका लागि हामी 5जना चाहिँ अहिले यहाँ उपस्थित भइसक्यौँ। पछाडि आउने क्रम जारी नै छ। यतापट्टिको यो अस्तिको शनिबारको दिन चाहिँ यो हामीले जाली हालेको थियौँ। यो अब जहाँ चाहिँ हामी यो भर्छौँ, त्यस पछाडि यहाँ पारिपट्टिको यताको भागहरू पनि हामीले भर्नेछौँ। अब हामी यहाँ ढुङ्गा उछार्दै यतापट्टिको यो बगरकै ढुङ्गाहरूलाई यहाँनिर भर्ने हाम्रो आज चाहिँ भरे यो पुरै भरिन्छ। यतापट्टि लगभग एक चाल अझै योभन्दा माथि जान्छ। योभन्दा माथि गएपछि चाहिँ ठुलो भोला आउँदाखेरि पनि त्यस्तो समस्या नगर्ला भन्ने हामीलाई लाग्छ, समस्या गर्दैन। भाइको फर्स्ट होइन श्रमदान भाइ, हो ल भाइ, परिन भाइको चाहिँ आज फर्स्ट हो। खतरा आज खतरा भाइले काम गर्ने आज। मन्दिर दाजुको 3 ताल भयो होला जस्तो लाग्छ। हामी चाहिँ अब मेन हाम्रो उद्देश्य हाम्रै नेतृत्वमा बन्नेको कारणले गर्दा हामी चाहिँ अब निकै पहिलादेखि नै हामी लागेको लागेको छौँ। यो नबन्नेसम्म चाहिँ हामी लागिरहनेछौँ। भाइ छिटो यता आऊ, कहाँ त यस्तो हुन्छ। यता भाइ कहाँ सुतिरहेछ। यहाँ पारिबाट पनि काका ए दाजु आउनु हुँदैछ, सङ्ग्राम दाजु। यता आऊ भाइ, ल ल अब हाम्रो काम चाहिँ सुरु भइसक्यो। हो त्यसरी यसो गरौँ, हो त्यसरी हातै मालो गर्दै त्यहाँ हालौँ है यसरी।
लाइन बस्नु एकजना हाल्ने, अरू
त्यहाँ
यो खेतमा उता
ताल तान्नुपर्छ, पर्छ भने म काटिदिन्छु। यहाँ भाइहरू लाइन बसेर यता दिनु नि, हो त्यसरी। ल अब हामी बिस्तारै बिस्तारै श्रमदानमा सहभागी चाहिँ निकैजना भइसक्यो। अहिले 1जना 2जना 3 4 5 6 7जना, ठुलो 8जना मसम्म अहिले यहाँ भइरहेछ। भर्खर सुरुवात चाहिँ हुँदैछ। अब चाहिँ आउने जारी छ। आज पनि हामी लगभग 10-12जना चाहिँ हुन्छ लागिरहेछ। यहाँ हाम्रो पन्ध्रबाट हाम्रो सङ्ग्रह ए दाजु भाइहरूले ल पहिलो फर्स्ट भाइहरू चाहिँ आएको। भाइको नाम त के भाइ, तिम्रो नाम? अन्जित। ल ल ल ठिक छ। हाम्रो आशिष काकाले अलिकति मजाले बनाउनु पऱ्यो, यो फेसहरू हेर्दा पनि चटक्क हुनु पऱ्यो क्या, चटक्कै हुनु पऱ्यो। यो यता आयो जस्तो छ हौ। ला यो त निक्लिएछ नि हो। थिच्न थिच्नु छ है। अब यस्तो काका यहाँ ऊ माथि तान्नुहोस्, ऊ माथि तारले म दिन्छु ल। यो तारले माथि कुनामा चाहिँ पस्नु पर्ला जस्तो देखिन्छ। अलिक लामो चाहियो है। यो तारले उतापट्टि कस्तो छ काकाले, यो तारले यस्तोमा बाँधेपछि उताको भाग पनि यो जालीलाई पनि यसले हामीले यो सपोर्ट गर्नको लागि चाहिँ तार चाहिँ लाग्दैछौँ। उताबाट तान्दाखेरि पनि त्यसले सपोर्ट होस् भन्ने तरिकाले चाहिँ हामीले गर्दैछौँ। एकदम जत्रो भोला आउँदाखेरि पनि यतापट्टि चाहिँ केही नहुने भयो। हाम्रो इस्टिमेट पनि लगभग यता 3 बाई 3को यहाँसम्म आयो। हामीले त्यो 2 बाई 2को लाग्यो, यो पनि 2 बाई 2को, योभन्दा माथि चाहिँ 1 बाई 1को हामीले तार चाहिँ हामीले जाली चाहिँ हाल्ने भर्ने हाम्रो मेन चाहिँ उद्देश्य छ। भयो अब काका।
यो चोसोलाई तान्नु।
अब आशिष काकाले माथि टपमै पुऱ्याइसकेछ होइन। पुगो पुगो पुगो। ए वान अर्को जाली पनि भरौँ कि क्या हो, यताले भरिदिइहालौँ। वडा सदस्य देवराज काका यति बेला चाहिँ भएन है, यो भएन भएन। बाइकै लिएर आउनुपर्छ काकाले। खै दुई तिनजना चाहिँ अहिले एकछिनमा आउनु भने त पनबुङ्ने मान्छेहरू चाहिँ। निरज हाम्रो ऊ आशकुमार काका अहिले एकछिनमा ढुङ्गा दियो भने एकैछिनमा भोट दिन्छु जाली भन्दै थियो, जाँदै थियो।
यसलाई नै सकिदिनुपर्छ होला आज।
यता सक्दिउँ हौ,
उहीतिर भएर मान्छेको हुँदैन
धेरै भए चाहिँ हुन्थ्यो होइन। अब यता जाली पनि बुन्दै गरौँ न त है।
हो।
अब उता भरौँ अनि एक यस्तो सट्टै हानिदिने।
जाली त एकछिनै बनाउँ, यहाँ ढिलो हुन्छ, यता छ नि यत्रो।
हँ हो। काइला भाइ पनि निकै परेको छ। काइला भाइ हाम्रो प्रवीण भाइ यहाँ पर
यत्रो यत्रो ढुङ्गा बोकाइछ। जानुलेको ठगारीले हो, जानुलेको ठगारी हौ।
गाह्रो छ। राख्नुपर्छ नि त। ठिक छ। हाम्रो देशको वडा सदस्य ऊ तलबाट आउँदैछ साथीहरू। खोला खोला पनि आउँदै क्रम चाहिँ जारी छ। खोला खोला पनि आउनु हुँदैछ, खोला खोला पनि आउनु हुँदैछ तलबाट छ होइन, तलबाट आउँदैछ गणेश काका पनि।
गएर
अब हाम्रो यहाँनिर यतापट्टि पनि ढुङ्गाहरू पुग्नु त पुग्दैन, तैपनि यता खोजखाज गर्दै हामीले चाहिँ यतापट्टि चाहिँ पुऱ्याइदिने भन्ने कुरो चाहिँ छ। यो अघि नै त्यो यस्तो दुलो हुने सम्भावना त सासानो चेक दिने हो क्या काका। त्यहाँ साह्रो ठुलो दुलो भयो दुई तिन ठाउँ त तान्नुपर्छ।
ठुलो
अब पर्दैन त्यसले नै झन्
के भएर त्यो ठुलो कोठा हो कि सानो कोठा हो त्यो?
कुन चाहिँ
चेपिएर पनि यो सानो बुनेको
चेप्टेर कता कता के हो, हामीले नै बुन्दा थियो त्यस्तो बुनी पठाएको होला यो। लगभग चाहिँ हामी अलिअलि क्रम सङ्ख्या चाहिँ श्रमदानको बढिरहेको छौँ। तलबाट हाम्रो देश काका अनि हाम्रो निरज भाइ र निरोज र अनिस भाइ तलबाट खोला आज वनको ड्युटी कि के भन्दै थियो, त्यतापट्टिबाट आउनुहुँदैछ। अब हामीले चाहिँ निरन्तर रूपमा यसरी नै खटियो भने यो धेरै लामो समय जाँदैन, पक्कै पनि सहभागी हुने हो भने चाहिँ
ठुलो बिदा त हुँदैन।
माथि फेरि अनि उचालेर लानुपर्छ। त्यो हिलो लाग्छ भाइ, त्यो छतै टोपी हिलो लाग्छ, हिलो लाग्छ त्यो टोपी चाहिँ हिलो लाग्छ क्या भाइ। ल भनेपछि अब हामी एकजना, दुई, तिन, चारजना, यता पाँचजना, छजना, सात, आठ, नौ, दसजना, मलेसम्म 11जना, अनि हाम्रो पार्टी गाउँको भाइ हुनुहुन्छ 10जना।
पास गर्ने होइन र?
काका पनि आउनुहुँदैछ। घाँस चारो कति छिटो चारो पुऱ्याएछ हौ काकाले त, माथि आउनुहुँदैछ। अब चाहिँ हाम्रो क्रम सङ्ख्या चाहिँ बढ्दै आज यतापट्टिको चाहिँ सकियो भने भइहाल्छ। ल ल ल लागौँ लागौँ, उहाँ पिलास छ, एक ठाउँमा राख्दा हुन्छ।
हामी आइपुग्यौँ त।
ल अब चाहिँ हाम्रो एकदम तीव्र रूपमा म भइरहेको छ है। यसरी नै श्रमदानबाट मान्छेहरू सहभागी हुन्छ भने सरकारी ढुकुटी चाहिँ चाहिँदैन है। विकास हुनको लागि हामी आफैले खटेर केही पैसा जुगाड गरेर यसरी काम गऱ्यो भने चाहिँ हाम्रो देश पक्कै पनि बन्छ। ल हामी कन्टिन्यू भिडियो बनाएर अन्तिमसम्म हामी देखाउनेछौँ। काम भइरहेको छ धमाधम। ए वान भइस् त उयो गोठ्राकै हालिदेऊ न।
हजुर कहाँ
हो त्यहाँ ठ्याक्कै लेभल आइपुग्दैन, आइपुग्यो त लेभल। लड्नुहुन्छ हौ कहाँ त्यता आउनु खोज्यो, लडिन्छ हौ लडिन्छ।
यसमा चाहिँ ड्रिल हानेर रड गाड्नु पर्ला जस्तो लाग्यो।
के यसमा सकिँदैन नि त रड पार्नु, कहाँ
सकिन्छ?
दुलै पार्नु सकिँदैन अनि
कस्तो
ड्रिलले क्या, ड्रिलले मेसिन
थाहै छैन मलाई। फुके खोला गएर पानी ल्याउने झन्डै झन्डै होइन,
मात्र।
यसलाई ड्रिल यसो गरेर यो सम्म बनायो, सम्म बनाएर यहाँ यसलाई ड्रिल हानेर रडहरू यसरी राखिरहन्छ होला।
पाइप मात्रै आएको छ पानी। यस्तैमा त ड्रिल हानेर लेखेको सबै त गट पस्यो। मन्जिते भएको बेला त्यतिखेर त नि हामी गइँदैन थियौँ, त्यही त अनि दिनैभरि ड्रिल हान्नु
अब हामीले यस्तो ठाडो लगायो भने पनि त्यति धेरै त त्यहाँ परेन, उता पारी चाहिँ हो क्या खास चाहिँ। यहाँ त यसले सेप्छ कि जति नै गरे पनि यसले यो ढुङ्गोले सेप्छ के।
तै पनि
ड्रिल गर्नु परेन।
पनि कुरा हो कुन पनि यो खाना
यो ढुङ्गोको आरमा छ यसरी, अनि पानी त यसले हानिहाल्छ नि। यति साह्रो गर्नुपर्छ। पारी चाहिँ हामीले दह्रो बनाउनुपर्छ अरूभन्दा पनि।
यो छ नि त, यो उयो छ नि त,
ल्याउ न ल्याउ, अँ हुन्छ ल्याउ न, भो नै हो आखिरी यो त निकाल्नै हो नि त।
यसको उ छ कि के भन्छ नि,
मसिनहरू चाहिँ यता लगाएर बराबर।
मसिनो चाहिँ बराबर लाउनुपर्छ।
के छ त
ल अहिले हामीले यति भरेर यतापट्टि निकै थकानमा यता भाइहरू दाजुहरू यता हुनुहुन्छ, यता पनि भाइहरू दाजुहरू, यता काकाहरू हुनुहुन्छ, यहाँ पनि काका। हो त्यसरी चेक लाउँदा मजाले ठक ठक ठक। अब उता भरौँ, कसैले यहाँनिर प्याक गरौँ, कसैले जाली बुनौँ। अब ठार लगाइदेऊ, ठारो चाहिँ यहाँ डोबार्नु पर्ने छ नि फेरि, यहाँ डोबार्नुपर्छ ठारो दुईको।
नदबाउँदा नि हुन्छ होला।
यहाँ ओह्राउँछ नि त, यहाँ यतिसम्म त ल्याउनु पऱ्यो नि त, यति त उठ्छ नि त, यति त उठ्छ,
त्यो जालीलाई अलिक
यति उठ्छ क्या होइन। यहाँ चाहिँ अलिकति किचाइदिउँ होइन यो जोसोमा ठ्याक्कै।
यो भोरेर निकाल्दा हुँदैन, ठाडो लाउनुपर्छ होला अब त केटा।
अँ ठारो लगाइदिउँ न यहाँ बिचमा एकै यस्तो लगाएर उतापट्टि ठारो लगाइदिउँ।
यतातिर ढुङ्गोले चेप्नुपर्छ हौ केटा, ढुङ्गोले होइन, मजाले ढुङ्गो चेपेर निकाल्नु पर्छ। यति माथि त भोला आइपुग्दैन होला, यसलाई भेट्छ होला कि भोलि।
आइपुग्दैन, तर यो यति पुगेपछि त यता आउँछ नि त, हाम्रो यतातिर आउँछ नि त, यो त फिल आउँछ, यति यसरी आउनु पऱ्यो क्या,
अरे ढुङ्गो चेपेर निकाल्नु न, यस्तै के यसरी निक्लिहाल्छ त यहाँ त।
यता यता उँधो जान्छ नि त फेरि। हामीले जसरी यसरी ल्याउनु पऱ्यो क्या, यसरी त ल्याउनै पर्छ कि यो जाली त।
यति यति निकाल्नु
ल अहिले हामीले एउटा ऊ चाहिँ बनाइसक्यौँ र रेडी। अब ढुङ्गो माथि लगेर यसलाई पनि यस्तै खालको तारहरूले चारैपट्टि मोडेर माथि लानुपर्छ।
मसिनो बाबाजी
यतापट्टिकै अब एक चाल आएपछि यता चाहिँ सकिन्छ दर्शकवृन्दहरू। यतापट्टि चाहिँ अब यता माथिको एक चाल लास्ट हामीले लाउँछौँ, त्यस पछाडि यतापट्टिको सकिन्छ। पारिपट्टिको हाम्रोपट्टिको भाग चाहिँ रहनेछ। लगभग लगभग सक्यो भन्दा पनि हुन्छ यो। अनि अर्को चाल यो एउटा जाली हालेपछि माथि पुग्छ। यतापट्टि चाहिँ अब लगभग सकिन्छ। यत्रो खोला चाहिँ अब यो लेभलसम्म चाहिँ पानी ठुलै खोला भने यो लेभलसम्म चाहिँ पानी आउँछ, आउने गर्छ। यत्रो ठुलो छ, यत्रो ठुलोमा त पानी बग्छ, यत्रो पानीहरू छ होइन। यति ठुलो भल त आउँदैन, योभन्दा अझै मन्दिर दाईको हाइट, दाजुको उभेको त्यो हाइटमा हुन्छ, त्यो हाइटमा भइसकेपछि त खासै बग्दैन। अब यहाँ परपट्टि एउटा फेरि जाली हामी बुन्न जाँदैछौँ।
ढुङ्गा तान्ने भनेको
थेचार्ने त्यसलाई थेचा त है के पो।
कस्तो तालै पर्दैन हौ यहाँ।
ल अब म पर भाइले चाहिँ यहाँबाट बुन्दैछ, म पनि त्यता जान्छु। अर्को पनि एउटा बुने दुईको, अँ त्यही हो, दुई दुईको। यतापट्टि भाइलाई अर्को ल भाइ है, एकछिन ल, के भयो यो? ए भाइ एकछिन ल, त्यहाँ पर हाल्थ्यो हो त्यहाँ तिमीसँग आउनु। यहाँ खुल्ला हुन्छ है, सोध्यो ल। यतापट्टि पनि काम भइरहेछ। यता अहिले पानी बत्ती पनि सञ्चालन छ, पानी यताबाट आइरहेको छ। पर पर साथीहरूले चाहिँ काम गरिरहेको छ।
यता गर घन्टी
ल अब चाहिँ हाम्रो फाइनल्ली यो लास्ट यहाँ उँधो हेर्दा त्यस्तो भिड छ फाइनल्ली। अब हाम्रो यहाँभन्दा मास्टर चाहिँ जाँदैन। आम्मामामामामा, साथी त खाजा खाँदैन साथी कोही यतातिर आऊ। पास काका खाजा खाउँ न त भएकोहरू।
घन्टीले सक्यो त्यस
ल है अलि भएको खाउँ न त।
यहाँ हाम्रो आज पनि मेडिसिन बक्स लिएको छ होइन। यो चाहिँ मेडिसिन बक्स अनिवार्य हामी चाहिँ जहिले तहिले बोक्नुपर्ने हुन्छ। यो केही कतिखाले श्रमदान गर्दाखेरि घाउ चोट अलिकति गहिरो लाग्यो भने चाहिँ यहाँनिर मेडिसिन बक्स यो कोटबाट गणेश को स्वास्थ्यको इन्चार्ज हुन्छ, उहाँले चाहिँ यो हामीलाई उपलब्ध गराइदिएको। र अब सुन्तलाहरू छ, त्यो चाहिँ हामी खाजा खानतिर जान्छौँ। जाउँ पऱ्यो भने एकछिन खाउँ। यहीँ सुन्तलाहरू त छ मसँग।
के छ खाजा? केही छैन, मैले लिएकै छैन।
सुन्तलाहरू छ नि,
यहाँ ल्याउ न त।
यतै बस्ने खानु, माथि चढ्नु नि त।
खाजा ल्याउने भने चाहिँ खाइन्छ अब।
यता बस्ने हामी खाजाको सट्टो अब सुन्तला त भन्ने अब के छ र। ओ
सक्यो घन्टीले सक्यो।
यता ऊ यहाँबाट चाहिँ संसार देखिने भएछ। ऊ यति माथि डाँडामा आएर यतापट्टि लगभग हाई त कति छ, थुप्रो छ नि तल गएर यहाँ थुप्रो एक चाल दुई चाल तिन चाल चार चालमा त माथि नै पुगिरहेछ यो ढुङ्गो।
पिट्यो भने पनि के रहेछ भने बलात्कार भनेको झापड हान्यो बराबर भएको चाहिँ त्यो 60,000 लिइसक्यो।
ओ टप लेभलको चाहिँ माथि उतापट्टिको चाहिँ सकियो होइन भाइ, उतापट्टिको चाहिँ सकियो। उता बुन्दै गरेको त्यही लेभलसम्म मात्रै माथि आइपुग्नु जाने हाम्रो योजना साथ। अब निरज भाइ गलियो श्रमदान होइन। ल भाइ त पहिलो ताल हो नि, फेरि चार तालको बिचमा एक ताल आज। ठिक छ, हाम्रो उता अनिस भाइ पनि छ। अनिस भाइ झन् झकास छ टोपी लाउँदा त। त्यो त केटा मान्छेको हो र टोपी हो र, केटीको जस्तो देखिन्छ। ल अब त्यसरी छ। त्यसलाई हो त्यो कसैले त्यो बुनौँ कि कसैले एउटा एकको डेढकोमा हालौँ न, डेढकोमा हाल्नु त पुग्छ होला हौ, सानो छ। अब चाहिँ दुईवटा जाली भऱ्यो भने यतापट्टि ए के गर्छ है भाइहरू, दुईवटा जाली भयो चाहिँ यतापट्टिको पार्टी गाउँ साइडको अब पुरा हुन्छ हाम्रो यतापट्टिको। यता पार्टी गाउँपट्टिको चाहिँ जाली हामीले भरेर, जाली नभनौँ जाली भरेर सक्यो। लगभग 4 लेयर छ, एउटा दुईवटा तिनवटा चार, चार लेयर। उता चाहिँ 6 लेयर जान्छ, किनभने यतापट्टि गहिरो भएको कारणले गर्दा चाहिँ यतापट्टि चाहिँ 5 लेयर जान्छ, या 4 लेयर होइन 5 लेयर यतापट्टिको चाहिँ हुने भयो। लगभग यतिको माथि त बाढी पुग्दैन होला हौ, कि पुग्छ कि लैजाउँ अझै।
पुग्दैन, यति त पुग्दैन।
अहिले ठ्याक्कै यो श्रमदान स्थलमा अहिले हामी यहाँ दाजुले चाहिँ सहयोग लिएर आउनुभएको छ। त्यो सहयोग चाहिँ अहिले हामी यहाँ सबैजना भएर त्यो सहयोगलाई चाहिँ स्वीकार गर्छौँ हामी यो श्रमदानको लागि। झरौँ झरौँ झर न झर्नु नि काका एकछिन। ए छौँ श्रमदानमा आज कतिजना छौँ हामी? एकजना दुईजना तिनजना 4 5 6 7 8 9 10 11 12 जना ऊ माथि। 12 जना जस्तो छौँ।
12जना
12, एकजना काका जानुभयो नि त। ल हामी यता सबैजना आउन त।
को काका? ए
अहिले हामी यहाँ सहयोग यो त हाम्रो कसले पो भन्नुभयो दाजु पठाउनु भएको?
ज्ञान प्रसाद राई।
ज्ञान प्रसाद राईले चाहिँ हाम्रो दान गरेको देख्नु भएर उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग चाहिँ अहिले हामी यहाँनिर उहाँले हस्तान्तरण गरेर हामीले चाहिँ लिँदैछौँ यहाँनिर। आउनु न भाइ, आउनु न। दाजुले चाहिँ सहयोग हामीलाई दिने, त्यही भएर बसौँ न यता।
यस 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 यस
झर्नु नि त काकाहरू, काका भाइ
म खिचिदिन्छु जान त।
हो यसो बोल्दै हलमै।
ल हाम्रो केराबारी पार्टी गाउँ जोड्ने विशेष गरी यो टेम्के मयौँ हाम्रो पालिका जाने बाटोलाई बर्खायाममा गाडी वारपार गर्न नसक्ने भएकोले खास मध्यनजर गरेर हाम्रो के अरे हाम्रो सङ्ग्राम दाईको
हाम्रो जेठा दाई ज्ञान प्रसाद राई हाल चाहिँ कुवेतमा, उहाँबाट यो 10,000
सहयोग। ल कोषाध्यक्ष ताली पड्काऊ ल।
हामी दाजु सङ्ग्राम दाजुले चाहिँ यहाँनिर ज्ञानबहादुर राईले दिनुभएको अरे, त्यो चाहिँ हाम्रो निरज भाइले हस्तान्तरण गरेर चाहिँ लिइसक्नुभयो। यो चाहिँ हामी यो श्रमदानको लागि सही ठाउँमा सही प्रयोग चाहिँ गर्नेछौँ। अब यहाँ हाम्रो दाजु र भाइ निस्किनु हुने अरे, अब उहाँहरूलाई चाहिँ ल हुन्छ, हामी यो एउटालाई चाहिँ गरौँ भन्ने कुरो हो, यसलाई चाहिँ भरिहालौँ भन्ने कुरो छ होइन। अब श्रमदानमा ल भाइ ल ल जानुहोस् है। ए हुन्छ हस् हस् ल, फेरि पनि भेटौँ ल अर्को शनिबार, अर्को शनिबार फेरि चुला निम्तो है दाजुहरूलाई, दाजुहरू भाइहरूलाई अर्को शनिबार चुला निम्तो, चुला निम्तो छ फेरि यो ठाउँमा। ल फेरि अब हामी यो एउटा जाली चाहिँ भरौँ होला हौ, अर्को त सकिँदैन, ढुङ्गो त मास लाग्छ नि, हँ अर्को त कहाँ सकिन्छ त नि। लगभग 4 बज्नु आँट्यो, ढुङ्गो पुग्दैन के, थोरै छैन होइन। त्यो त यहाँ खाम्रा खुरु कति पनि आउँदैन नि त त्यहाँ त। यो भरिदिउँ होइन अर्को, अनि अर्को त अर्को ताल यो भरिसकेपछि त यता पनि फेरि हुँदैन नि त अर्को लागि त, त्यहाँ लगाइसकेपछि त यहाँबाट त सकिँदैन नि, उतापट्टिबाट उ गरेर मात्रै पो हुन्छ होला हौ। यहाँ जाली लगायो भने त माथि हामीले दिनु सकिन्छ सकिँदैन नि होइन। अब त्यही भएर यो चाहिँ भरौँ, अनि अर्को लटमा अब उताबाट भरेर हुन्छ कि गरेर हुन्छ, बिस्तारो गर्नुपर्छ ल। बा ल ठिक छ ठिक छ भाइ, फर्स्ट हो नि त भाइले त रातिसम्म गर्दा पनि केही फरक परेन होइन। भाइले त आज हाम्रो ल फेरि अब ढुङ्गा बोक्नु सुरु गरौँ न त है। यो जाली चाहिँ हामी भर्ने हाम्रो टार्गेट छ, ल भरौँ।
सक्यो देश घन्टेले घन्टेले देश सक्यो। अमेरिकालाई दिने रे उताउने।
ल अहिले हामी ढुङ्गो बोक्दाखेरि यो माथि माथिबाट ओसार्दैछौँ। यहाँ ढुङ्गो अब यो एउटा जाली र अर्को जाली भरिसकेपछि आज चाहिँ हामीले यतापट्टिको काम चाहिँ रात परिसकेको छ र यो चाहिँ जसरी भए पनि हामीले बोक यसरी टाढो टाढो बोकेर लिएर चाहिँ भर्ने कोसिस चाहिँ गर्दैछौँ। जय श्रमदान।
जय श्रमदान।
गाह्रो छ नि, ऊ माथि माथि भाइहरूले बोकेर ल्याउँदैछ। यसलाई त्यही माथि पनि राख्ने यिनीहरू सबैलाई। यति चाहिँ चढाइहालौँ न त, अनि अर्को यता चढाएपछि अनि भर्नु सजिलो हुन्छ होइन। हो बिस्तारै
सर सर आउनु न सर,
हुन्छ त यतिजनाले।
यो कुट्नेमा बस्नु।
यति दिएपछि अर्को जाली भरिहाल्यो भने। ल आऊ यहाँ भाइ, यहाँ आऊ न, यो चढाइहालौँ। यो यता साइडमा राख्दा पनि हुन्छ, पछाडि यता साइड त्यही माथि राखिदिनु, माथि क्या यहाँ माथि। ल अब चाहिँ अन्तिम हामी कति 5 कति हो, 5 बज्नु आधा थियो हामीले। अब यहाँनिर यो लेभलमा हाम्रो लास्ट लेभल भनेको यो लेभल हो। अहिले म यहाँनिर अब एउटा हुन्छ भनेपछि उहाँ पर छ लगभग कति 6 मिटर जति छ कि 7 मिटर छ, यो 6-7 मिटर कति छ यो टोटल लम्बाइ चाहिँ यसको। यसरी भइरहेछ लास्ट स्टेसनमा। अब लास्ट चरणमा अब एक तल हस्तेमा हैसे गर्ने हामी यहाँ गर्दैछौँ। उतापट्टिको पनि सबै यहाँ चढाउन हो त्यही माथि। अब यति सकेपछि अनि हामी त्यस पछाडि सामानहरू थन्काइ मन्काइ गरेर फेरि हामी अब घरतर्फ चाहिँ हामी निस्किनेछौँ।
खेलमा।
पजनले जितेर पनि रुला जस्तो गरेको थियो त नि, 5वटा चिची ल्याउँछ कि भनेको त नल्याउनु रहेछ। ल अब यहाँनिर हुनु आँटेको छु। ल ल ल र यहाँ तल ऊ ल साथीहरू देखिँदैछ यस्तो हेर्दाखेरि। अब चाहिँ लगभग सबभन्दा हाइट ल पारीबाट बाइकहरू आएर भाइ बहिनीहरू चाहिँ आफ्नो आफ्नो घर गइरहेको। अब चाहिँ 5 बजिसकेको छ। अब हाम्रो आजको श्रमदान चाहिँ यति नै, फेरि अर्को शनिबार यहाँ भर्छौँ अनि पारी चाहिँ हामी फेरि थाल्छौँ। यो पारीपट्टि देखिँदै गरेको ऊ त्यहाँ छ, ऊ पर बाइकमा सरर आउँदैछ। बिस्तारो है बिस्तारो, पानीमा ख्याप्टे होला। ल ल ल ल ल लु लु। अब चाहिँ भने हाम्रो श्रमदान चाहिँ हामीले श्रमदानलाई स्थगित गर्छौँ। अहिले 5 बजेर पनि 5:30 जस्तो हुन आँटेको छ दर्शकबिनहरू। आज हाम्रो श्रमदान यति नै, फेरि अर्को शनिबार फेरि हामी यसको कन्टिन्यू रूपमा भिडियो बनाइरहनेछौँ। हामी आज 12जना थियौँ, 12जना मध्येमा अहिले हामी कति 10जना होला, अहिले 10जना छौँ। अब फेरि अर्को हप्ता हामी यतापट्टिको पाटी गाउँ साइडको चाहिँ हामी जाली उठाएर चाहिँ सक्नेछौँ र हाम्रोपट्टिको चाहिँ एक मुनिको लेयर सम्पन्न भएको छ। पारी अब अर्को शनिबारदेखि चाहिँ उतापट्टिको हुनेछ भन्दै आजको यस श्रम स्थलबाट अब हामीले सम्पूर्ण सामग्रीहरू थन्काएर हामी लाग्नेछौँ।